जीवनको दुई आयाममाथि चिन्तन गरौँ। जीवनको एउटा आयाम आफूभित्र छ र अर्को आयाम बाहिरतिर छ। बाहिरको संसारको लागि हामी सबै मान्छेले गर्दै आएको कर्म, जसको उद्देश्य सम्पत्ति कमाउनु हो। अतः बाहिरको संसारको लागि सम्पत्ति चाहियो र सम्पत्तिको लागि कुनै न कुनै कर्म यानि काम गरिरहनु पर्यो र मान्छेहरू गरिरहेका छन्। यो बाहिरको संसारको कुरा भयो। एउटै शब्दमा भन्नुपर्दा बाहिरको संसारको लागि सम्पत्ति चाहियो। अब हामीसँग भित्रको संसार अर्थात् अर्को आयाम छ जिन्दगीको, जसलाई सम्पत्तिको कुनै अर्थ हुँदैन, जसलाई सम्पत्तिको कुनै महत्त्व हुँदैन, किनकि भित्रको संसारमा, आन्तरिक जगतमा मलाई चाहिएको चिज भनेको सुख हो, शान्ति हो। अब बाहिरको लागि मलाई सम्पत्ति चाहियो, त्यो त काम गरे पुग्यो। भित्रको लागि त्यो सम्पत्ति काम लाग्दैन। यही कुरा मान्छेले बुझ्दैन। मान्छेले गल्ती कहाँ गरिरहेको हुन्छ भने उसले सम्पत्ति पनि बाहिरै खोज्छ र सुख र शान्ति पनि बाहिरै खोज्छ। यहीँबाट मान्छे जिन्दगीभर भ्रममा पर्दछ, किनकि उनको अनुभव के छ, काम गरेपछि पैसा आउँछ, पैसो आइसकेपछि उनले संसारका सबै कुरा किन्न सक्छ। तर संसारका सबै कुरा सम्पत्तिले किनिरहँदा, प्राप्त गरिरहँदा पनि मनको सुख, मनको शान्ति, यो चिर शान्ति, चिर सुख उनलाई प्राप्त हुँदैन। सम्पत्ति मात्र होइन, मान्छेले सम्पत्तिको साथसाथै सुखको लागि ख्याति प्राप्त गर्न खोज्छ, फेमस बन्न खोज्छ, महान बन्न खोज्छ। निर्वाणा भन्ने एउटा ब्यान्ड थियो जो विश्वविख्यात म्युजिकल ब्यान्ड थियो र त्यसका प्रमुख व्यक्ति कर्ट कोबन, जसले सानै उमेरमा यानि छोटो समयमा अपार सम्पत्ति कमाए, नाम कमाए। याद राख्नुहोस्, मान्छेले जिन्दगीभर समय लगाएर प्राप्त नगरेको पैसा, जिन्दगीभर समय लगाएर प्राप्त गर्न नसकेको ख्याति उनले सानै उमेर यानि छोटै समयमा प्राप्त गरे। दुवै, नाम पनि दाम पनि। तर उनले अन्ततः आत्महत्या गरे। Can you imagine it? भने जति पैसा आएकै हो, चाहे जति नाम कमाएकै हो, उनी जहाँ गए पनि, जुन ठाउँमा गए पनि मान्छेको भिड लाग्ने गर्थ्यो, किनकि उनी विश्वविख्यात भइसकेका थिए। यो दुवै कुरा जसको लागि मान्छे मरिमेट्छन्, सम्पत्तिको लागि, नाम कमाउनको लागि मान्छे मरिमेट्छन्, अनि यो मान्छे नाम पनि पाए, दाम पनि पाए, आफै मरेर गए। हामी त्यही खोजिरहेका होइनौँ, नाम दाम। नाम र दाम संसारको लागि काम लाग्छ, यानि मेरो जीवनको बाहिरको पाटोको लागि नाम पनि काम लाग्छ, दाम पनि काम लाग्छ। तर मेरो जीवनको भित्री पाटो जो इनर डिमेन्सन हो, आयाम हो, त्यसको लागि नाम पनि काम लाग्दैन, दाम पनि काम लाग्दैन, केही चिज काम लाग्दैन। त्यसको लागि केवल एउटै चिज काम लाग्छ, त्यो भनेको आध्यात्मिक यात्रा। यहाँ प्रसङ्गवश भगवान कृष्णले जब तिमीले मलाई प्राप्त गर्नेछौ, तिम्रो जीवनको पूर्णता अथवा तिमीले जीवनले पूर्णता प्राप्त गर्नेछौ भन्ने आशय व्यक्त गर्नुभएको छ। अतः मान्छेले धन कमाउनको लागि, नाम कमाउनको लागि, पदको लागि सारा अपराधहरू गर्ने गर्छन्, जे पनि गर्छन् मान्छेले, एण केण प्रकारेण पैसा कमाउने काम गर्छन्, एनी how पैसा कमाऊ। त्यो गर्ने क्रममा धेरै अपराध भएको हुन्छ, धेरै पाप भएको हुन्छ, चाहे त्यो राज्यको घुसखोरी या करप्सनको कुरा गर्नुहोस्, या हामीले व्यवसाय गर्दा सानो सानो पसल थापेर बसेका हुन्छौँ या ठुलो पसल, थोर थोरै नाफाको लागि झुटो बोलिरहेका हुन्छौँ। पाप कर्म त त्यहाँ दिनदिनै गरिरहेका हुन्छौँ। थोरै पैसाको लागि जघन्य, आफ्नो लागि त्यो जघन्य अपराध जस्तै हुन्छ आध्यात्मिक पोइन्ट अफ भ्यूबाट झुटो बोलिरहेका हुन्छौँ। Can you imagine? अतः मान्छेले यसरी जिन्दगीभर पाप कर्म गर्छ, के का लागि गर्छ त भन्नाले धनको लागि। अनि धन के को लागि त भन्नाले बेसिक रूपमा धन भनेको घाँस बाँस कपासको लागि हो। बेसिक रूपमा धन घाँसको लागि चाहियो, बाँसको लागि चाहियो, कपासको लागि चाहियो। तर घाँस बाँस कपास जस्ता बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू पुरा भइसकेपछि उनले अब मोज मस्तीको लागि धन प्रयोग गर्छ। मोज मस्तीले एउटा भ्रम के दिन्छ भने मोज मस्ती गरिरहँदा शान्तिको सुखको अनुभूति हुन्छ, अनि त्यसको असर क्षणिक हुन्छ, त्यसपछि फेरि दुःख सुरु हुन्छ, फेरि पीडा सुरु हुन्छ। यस्तो मोज मस्ती जो अस्वस्थकर हुन्छ, हुने गर्छ, त्यो बार बार गर्दै जाँदा त्यही रोग बन्छ, शारीरिक रोग। त्यसैको कारण मानसिक रोग पनि बन्न सक्छ। त्यसकारण यहाँ बुझ्नै पर्ने कुरा, धन त कमाउनै पर्यो, सम्पत्ति त जो हो गर्नै पर्यो, तर सम्पत्तिबाट सुख आउँदैन, शान्ति आउँदैन भन्ने ज्ञान चाहिँ फुर्नु पर्यो। फेरि पनि यत्रो उमेर हामी बाँचिसकेका छौँ, यो उमेरसम्ममा त हामीले बुझ्नु पर्यो कि 10 वर्ष अगाडिभन्दा अहिले हामीसँग बढी धन जोडिसकेका होलौँ या 5 वर्ष अगाडिभन्दा, तर त्यो धन बढ्दै जाँदा मेरो सुख बढ्दै गएको छ कि छैन भनेर सोच्नुपर्छ, मेरो शान्ति बढ्यो कि बढेन भनेर सोच्नुपर्छ। संसारकै कुरा गर्दा सारा संसारमा आजभन्दा 20 वर्ष अगाडिभन्दा, 30 वर्ष अगाडिभन्दा अहिले पुरा संसारको लाइफ स्ट्यान्डर्ड बढेको छ। हामी धेरै माथि पुगेका छौँ बाहिरको हिसाबले, हामी धेरै सम्पन्न भइसकेका छौँ बाहिरको हिसाबले। नेपालीहरूको जीवनशैली पनि पहिलाभन्दा अहिले धेरै सम्पन्न भएको छ, तर दुःख जस्ताको तस्तै छ, अशान्ति जस्ताको तस्तै छ। नेपाल छोडेर विदेश गएका छन् मान्छेहरू, विदेशमा पुगिरहेका छन्, लाइफ स्ट्यान्डर्ड वाट्टै बढेको छ नेपालमा भन्दा, तर दुःख वाट्टै चाहिँ घटेको छैन। दुःख जहाँ छ त्यहीँ छ, अशान्ति जहाँ छ त्यहीँ छ। त्यसकारण आजको मितिसम्म जे पाप गऱ्यौँ गऱ्यौँ, जे अपराध गऱ्यौँ गऱ्यौँ, तर अब चेत्तिनुपर्ने कुरा के त भने यो सम्पत्तिबाट, धनबाट घाँस बाँस कपास त पुरा गर्न सकिन्छ, तर मनको शान्ति, सन्तुष्टि यसबाट मिल्दैन। यो बोध हुनासाथ नै केबाट मिल्छ त मनको शान्ति, केबाट मिल्छ त दिगो शान्ति, दिगो सुख भन्ने प्रश्न उठ्छ। र त्यसको जवाफ हुन्छ गीता अनुसार कृष्णलाई प्राप्त गर, कृष्णलाई जान, कृष्णलाई पूज, भगवान कृष्ण। अनि यो कृष्णलाई जान्नको लागि बजारमा कुदेर त भएन, मन्दिरमा छिरेर पनि भएन, किनकि मन्दिरमा त कृष्णको मूर्ति मात्रै हुन्छ, कृष्ण हुँदैन। तस्बिरमा त कृष्णको चित्र छवि मात्रै हुन्छ, कृष्ण हुँदैन। अनि त्यो कृष्ण कहाँ हुन्छ त? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थित, नमस्तस्यै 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 नमः नमः। यसलाई देवी भन्नुहोस् या देव भन्नुहोस्, यो बोक्रे कुरा हो। गुदीमा त त्यो शक्ति हो। त्यो शक्ति शरीरको शक्ति मात्र होइन, मनको शक्ति। मनको शक्ति मात्र होइन, आत्मबल, आत्माको शक्ति, मेरो समग्र शक्ति। अतः भगवान भन्नुहोस्, जिजस भन्नुहोस्, बुद्ध भन्नुहोस्, कृष्ण भन्नुहोस् या मोहम्मद भन्नुहोस् या देवी भन्नुहोस्, बोक्रामा अनेक नाम छन्, तर गुदीमा यी जम्मै परम शक्ति हुन् र परम आनन्द हुन्, परम सत्य हुन्। सत्यम शिवम सुन्दरम। हेर्नुहोस् है, कृष्ण चर्चभित्र भेटाइँदैन, मन्दिरभित्र जिजस भेटाइँदैन, किनकि यी बोक्रा हुन्। फेरि पनि बुझ्नुहोस्, कृष्ण चर्चभित्र भेटाइँदैन, बुद्ध चर्चभित्र भेटाइँदैन। अनि यी सबै सङ्केत मात्रै हुन्, तस्बिर मात्रै हुन्। यसलाई यसरी बुझौँ, सूर्य आकाशमा एउटै हुन्छ, हाम्रो आकाशमा हामीले देख्ने आकाशमा सूर्य एउटै छ। तर तपाईँले खोलामा जानुभयो भने त्यहाँ सूर्य टलपल टलपल टल्किरहेको देख्नुहुन्छ, अनि ग्लासमा पानी भरेर हेर्नुहोस् त सूर्य त्यहाँ पनि टल्किरहेको हुन्छ। लोटामा हेर्नुहोस् लोटामा पनि, खोलामा हेर्नुहोस् खोलामा पनि, जहाँ जहाँ पानीका ठोपा ठोपा छन् हरेक ठाउँमा सूर्य रिफ्लेक्ट भइरहेको हुन्छ। एकै समयमा अमेरिकाको खोलामा पनि सूर्य हुन्छ, अमेरिकाको कचौरामा पनि, पानीमा, ग्लासमा, जहाँ पनि सूर्य हुन्छ, संसारभरि नै एकै समयमा। तर यसको मतलब सूर्य धेरै त होइन, यसको मतलब सूर्य धेरै त होइन, सूर्य एउटै हो। अनि त्यो तल छैन, माथि छ। यसरी मुन्टो उठाएर हेर्नुपर्छ। त्यस्तै जिजस भन्नुहोस्, मोहम्मद भन्नुहोस्, कृष्ण भन्नुहोस्, या कुनै अरू नाम देवी देवताको थप्नुहोस्, 33 कोटी छन् हाम्रो, यी सबै त्यही हामी भित्रको शक्तिका विविध नाम हुन्। अतः या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, हामी भित्र शक्तिको रूपमा जो विराजमान छन् त्यही कृष्ण हुन् भनेर बुझिदिनु भयो भने अनि हामी पक्षपातमा फस्दैनौँ। कोहीसँग लडाइँ झगडा पनि गर्नु परेन। कसैले जिजस मानेछ, कसैले मोहम्मद मानेछ, कसैले यहोवा मानेछन्, कसैले देवी पूजा गर्छन्। यी सबै कुराको सार चाहिँ म भित्रको शक्ति हो भनेर बुझ्नुपर्छ। यो शक्ति प्राप्त भएपछि जति भित्रको शक्ति बढ्दै जान्छ त्यति शान्ति आनन्द बढ्दै जान्छ। त्यसकारण अहिलेसम्म जे हामीले दुराचारी गरे पनि, अपराधै गरे पनि, पापै गरे पनि, यदि मैले बुझिसकेको छु कि सुख मैभित्र मात्र छ, शान्ति मैभित्र मात्र छ, ज्ञान मैभित्र मात्र छ, यो संसारमा मात्र भ्रम छ भनेर मैले बुझ्न साथ नै म पापीबाट साधु बन्छु। त्यसलाई पनि साधु नै मान्नुपर्छ, किनभने यसको कारण छ। त्यो कारण के? मैले जब बुझिसक्छु यो सुख शान्ति भनेको बाहिर छँदै छैन भनेर बुझ्न साथ म बाहिर भट्किँदै भट्किँदै। अब मैले कमाउँछु, केवल मेरो आवश्यकता पूर्तिको लागि कमाउँछु, त्यो सुख र शान्तिको लागि कमाउँदैन। अहिले त भ्रम छ नि, पैसा बढ्यो कि सुख बढ्छ भन्ने भ्रम छ। त्यो होइन, पैसो बढेपछि सुख बढ्दैन, दुःख बढी बढ्ला मनको भन्ने कुरा जब हामी बुझ्छौँ, त्यो बुझेको मान्छेलाई साधु नै मान्नुपर्छ। किनभने ऊ आफ्नो सङ्कल्पमा अडिग भइसक्यो कि सङ्कल्प के त, अब बाहिर खोज्दैन, सुख बाहिर खोज्दैन, सम्पत्ति खोज्छु, नमरिएसम्म सम्पत्ति त खोज्नै पर्छ काम गरेर। तर बाहिर सम्पत्ति खोज्ने क्रममा सुख बाहिर खोज्दैन, त्यही सुख खोजेर चुरोट टान्ने हो, रक्सी पिउने हो, त्यही सुख खोजेर वेश्यावृत्ति गर्छन् मान्छेहरूले, त्यही सुख खोजेर मोज मस्तीमा जिन्दगीलाई ध्वस्त पार्छन् मान्छेले। किनकि उनीहरूलाई के थाहा भएन, यो दिगो सुख शान्ति भनेको भित्र हुन्छ, त्यही भित्र हुने दिगो सुख शान्ति त्यसैलाई कृष्ण भन्नुहोस्। मेरो भक्त भनेको बाहिर बोक्रामा हेर्दा त कृष्ण भक्त भयो, तर गुदीमा गएर हेर्ने हो भने मेरो भक्त भनेको जसले सुख आफूभित्र खोज्छ, शान्ति आफूभित्र खोज्छ, ज्ञानको माध्यमबाट, ध्यानको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, ज्ञानको माध्यमबाट, ध्यानको माध्यमबाट, सत्सङ्गको माध्यमबाट जसले सुख शान्ति आफैभित्र खोज्छ, हे कुन्ती पुत्र तिमी चिच्याएर घोषणा गरिदेऊ, मेरो भक्तको कहिल्यै विनाश हुँदैन। यदि तपाईँले, मैले, हामीले जुन दिनमा बुझ्छौँ नि, मेरो कर्तव्य बाहिर गर्ने नै हो, कर्म गर्ने नै हो, काम गर्ने नै हो, तर मैले बाहिरबाट चाहिँ सुख शान्ति पाउँछु भनेर कल्पना नगर्ने हो। किनकि त्यो कल्पना गर्यो भने हामी बाउले दुःख दियो, साउले दुःख दियो, दाइले दुःख दियो, किनकि सुख मैले बाहिर खोज्न साथ दुःख पनि त बाहिरबाट आएको भन्ने भ्रम हुन्छ मलाई। त्यसकारण के बुझ्नु पर्यो, मेरो दुःख पनि बाहिरबाट आउँदैन, सुख पनि बाहिरबाट आउँदैन। यसको वैज्ञानिक रूपमा नै कुरा बुझ्न चाहनुहुन्छ, सिद्ध गर्न चाहनुहुन्छ भने हामीले बार बार भनेको केमिस्ट्रीलाई, ब्रेन केमिस्ट्रीलाई बुझ्नुहोस्। तपाईँलाई सुखी बनाउने एन्डोर्फिन्स तपाईँभित्र, तपाईँलाई आनन्दित बनाउने एनेन्डामाइड तपाईँभित्रको केमिकल हो, तपाईँलाई डिप्रेसनबाट जोगाउने सेरोटोनिन तपाईँभित्र हो। यस्ता कैयन केमिकलहरू छन् जसले तपाईँलाई खुसी बनाउँछ, त्यो त केमिकल हो भित्र। अनि तपाईँलाई दुखी बनाउने स्ट्रेस हर्मोन होस्, जसमा कार्टिजोलको कुरा गरौँ या एड्रेनालिनको कुरा गरौँ, यी हर्मोनहरू जसको धेरै प्रवाहित भयो शरीरमा भने तपाईँ बहुत दुखी, पीडित, डिप्रेस हुन्छ, त्यो पनि तपाईँभित्रकै हो। त्यसकारण न सुख बाहिर छ न दुःख बाहिर छ। त हामी त सुख पनि बाहिर खोज्दै हिँड्ने, दुःख पनि बाहिरै भेट्टाएर आउने, ए बाउ ठिक भएन त्यसकारण म दुःखी छु, छोरा ठिक भएन त्यसकारण दुःखी छु, आमा ठिक भएन त्यसकारण दुःखी छु, गरिब भएँ त्यसकारण दुःखी छु, कार किन्न सकेन त्यसकारण दुःखी छु, आइफोन किन्न सकेन त्यसकारण दुःखी छु। हामी दुःख पनि बाहिरै भेट्टाउने, सुख पनि बाहिरै भेट्टाउने मान्छेहरू। अब दुःख बाहिर खोज्यो भने सबैसँग दुश्मनी हुन्छ, यसले दुःख दियो, यसले दुःख दियो, यसले दुःख दियो। कस्तो भ्रम, डबल भ्रम। दुःख पनि बाहिरबाट आउने भ्रम, सुख पनि बाहिरबाट आउने भ्रम। त्यसकारण जसले सुख पनि बाहिर होइन, दुःख पनि बाहिर होइन, सुख र दुःख दुवै म भित्र छ भनेर बुझ्छ, त्यो मान्छे उसको विनाश हुँदैन। विनाश हुँदैन मतलब उसलाई मानसिक रोग मरे नै लाग्दैन, ग्यारेन्टेड कुरा। मानसिक रोग त यही, दुःख पनि बाहिर खोज्ने, सुख पनि बाहिर खोज्ने, त्यो मानसिक रोगी हुने चान्स चाहिँ म्याक्सिमम बढ्छ। जसले सुख पनि भित्र दुःख पनि भित्र भनेर बुझ्छ ऊ विनाश हुँदैन, मतलब ऊ मानसिक रूपमा कहिल्यै विचलित हुँदैन। दुःख हुँदाखेरि पनि मेरै नेगेटिभ सोचको कारणले मैले नबुझेर, सुख हुँदाखेरि पनि मैले पोजिटिभ सोचेँ त्यसकारण म सुखी भएँ, यो उसले ठ्याक्कै बुझ्छ, त्यसकारण ऊ विनाश हुँदैन। यसरी बुझ्दा फाइदा हुन्छ। मेरो शरणमा आउने, अब मेरो शरणमा भन्नासाथ यहाँले चाहिँ त्यो मूर्तिमा देखिने कृष्ण या चित्रमा देखिने कृष्णको शरण त्यो भनेको भनेर बुझ्नु भएन, त्यसले अर्को भ्रम ल्याउँछ। मेरो शरण भनेको त्यो कृष्ण तपाईँभित्र छ, आनन्दको रूपमा, शक्तिको रूपमा, शान्तिको रूपमा, परम प्रेमको रूपमा त्यो तपाईँभित्र नै छ भनेर बुझ्नुपर्छ। अतः मेरो शरणमा आउनेहरू अर्थात् हो स्त्री होस्, पुरुष होस्, तल्ला जात होस्, मासला जात होस्, विद्वान होस्, पैसा कमाएका होस्, नकमाएका होस्, त्यससँग केही पनि मतलब भएन, तर आउनु पर्यो मेरो शरणमा। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यानि सारा कुरा छोडिदिए। सारा कुरा छोडिदिए भनेको कमाउनु छोडिदिए भनेको होइन हौ, पढ्नु छोडिदिए भनेको होइन हौ, यानि सुखको लागि गरिने सारा कुरा छोडिदिए। किनकि सुख हामी छोराबाट, छोरीबाट, दाईबाट, भाइबाट, आमाबाट, जोईबाट, पोईबाट, कोहीबाट सुख खोजिरहेका छौँ नि, यस्ता कर्म छोडिदिए। त्यो आए के नआए के, स्वास्नीले माया गरे कि नगरे के हुनु पऱ्यो क्या, बाउले माया गरे कि नगरे के, छोराले माया गरे कि नगरे के, लोग्नेले माया गरे कि नगरे के हुनु पर्यो। किनकि तपाईँले माया खोजेको के का लागि? खुसीको लागि, सुखको लागि। छोरासँग भात खोज्नु, दाल खोज्नु, बाउसँग भात खोज्नु, दाल खोज्नु, लुगा खोज्नु, यो त मिल्छ, किनकि भौतिक कुरा त अरूले दिने चिज पनि हो, आफूले बनाए पनि हुन्छ, अरूसँग मागे पनि हुन्छ भौतिक चिज। तर आनन्द, शान्ति, प्रेम, चैन, ज्ञान भनेको न अरूसँग माग्न मिल्छ न अरूलाई दिन मिल्छ। भन्न त मिल्छ यसरी, त भन्दैमा दिएको होइन, किनकि दिनै सक्दैन ज्ञान, दिनै सक्दैन आनन्द, दिनै सक्दैन शान्ति अरूले। किन भन्नाले त्यो म भित्रको घटना अरूले दिएर हुन्छ र? पैसो भए दिन मिल्छ, शान्ति दिन मिल्दैन। है यता यता मसँग बहुत शान्ति छ ला भनेर दिन मिल्दैन कि। ए भाइ यता यता मसँग बहुत आनन्द छ ला भनेर दिन मिल्दैन। अतः शान्ति सुख भनेको ट्रान्सफरेबल होइन त्यो, किन भन्नाले त्यो तपाईँभित्रको घटना हो, त्यसलाई रियलाइज गर्ने हो। त्यो रियलाइज गर्नको लागि के बुझ्नु पर्यो? बाहिरको संसारमा सुख छैन, शान्ति छैन, सुख शान्ति मैभित्र छ। त्यसकारण स्वास्नीले या श्रीमतीले भात पकाइदिएनन् या श्रीमानैले पनि भाँडा माझिदिएनन् भने दुःख हुन्छ। यो ठिकै कुरा हो, भाँडा माझ भन्नु मिल्यो, भात पकाऊ भन्न मिल्यो, तर मलाई सुख देऊ भन्न मिलेन के। यसलाई बुझ्नुहोस्, किनकि सुख र शान्ति तपाईँभित्रको घटना हो। अतः सुख शान्ति अरूसँग मुख ताकेर हिँड्यौँ भने हामी पापी बन्छौँ, हामी बेवकुफ बन्छौँ, हामी पागल बन्छौँ। अहिलेसम्म त्यही गरेको होइन हामीले। उसले मलाई माया गरेन, उसले मलाई वास्ता गरेन, म घुम्न पाएन, हो मैले मिठो खान पाएन, यावत कुराहरू छन् नि सुखको खोज, हो यसलाई बन्द गर भनेको क्या। सम्पत्तिको खोजलाई बन्द गर भनेको होइन, सब कुछ छोड भनेपछि कतिले चाहिँ सबै छोडेर चाहिँ गाँजा खाएर बसेका छन्। भगवान्ले भन्नुभएको छ सबै छोड, सबै छोडेर साधु सन्त बनाउँदाहरू करोडौँ छन्, गाँजा खाने बढी पाइन्छन्। सबै छोडिदिएँ। सबै छोड भनेको संसार सबै छोड होइन, संसारप्रतिको सबै सुखको लोभ, सुखको खोज त्यो छोड। सम्पत्ति त चाहिन्छ चाहिन्छ, त्यसको लागि कमाउनु पर्यो, त्यसको लागि कर्म गर्नु पर्यो भाइ। अब अन्तिम श्लोक नवौं अध्यायको, यसलाई परम गोपनीय ज्ञान भनेको छ कि मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मैलाई नमस्कार गर। यसरी पूर्णतया मैमा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। अनि यहाँ मलाई भनेको कृष्णको चित्र र मूर्ति बिर्सनुहोस्, यहाँ मलाई भनेको आनन्दलाई, यहाँ मलाई भनेको शान्तिलाई, यहाँ मलाई भनेको शक्तिलाई, यहाँ मलाई भनेको ज्ञानलाई भनेर बुझ्नुहोस्। नत्र हामी फेरि भ्रममा पर्छौँ। फेरि भ्रममा क्रिस्चियनहरूले चाहिँ क्राइस्टलाई समातेर बसेछ, मुसलमानहरूले चाहिँ मोहम्मदलाई समातेर बसेछ, हिन्दूहरूले कसैले कृष्ण, कसैले राम, कसैले देवीलाई समातेर बसेछ, बौद्धहरूले बुद्धलाई समातेर बसेछ। त्यसलाई समातो भनेको होइन क्या, त्यो सङ्केत हो। समाउने म भित्रको आनन्दलाई, म भित्रको शान्तिलाई, म भित्रको प्रेमलाई, म भित्रको शून्यतालाई। अब यसलाई शून्यता मान्ने हो भने कृष्णलाई शून्यता मान्नुहोस्, कृष्णलाई आनन्द मान्नुहोस्, कृष्णलाई शान्ति मान्नुहोस्, कृष्णलाई सत्य मान्नुहोस्। कृष्णलाई शान्ति, सत्य, आनन्द मान्ने हो भने जिजसलाई पनि त्यही मान्न मिल्यो, बुद्धलाई पनि त्यही मान्न मिल्यो, देवीलाई पनि त्यही मान्न मिल्यो। बाहिर पो अनेक हौँ, भित्र त एक हो। यसलाई यो सारा संसारको वस्तुलाई हेर्नुहोस् त, लाखौँ किसिमका वस्तु छन् संसारमा, तर लाखौँ किसिमको वस्तु केबाट बन्छ? ऊर्जाबाट बन्छ, एनर्जीबाट बन्छ। एनर्जी त एक छ, E equal to MC square. Energy एउटै हुन्छ, अनि एनर्जीबाट बन्ने वस्तु लाखौँ करोडौँ वस्तु बन्छ। त्यसकारण हामीले एनर्जीलाई पक्ड्यो भने लाखौँ करोडौँ वस्तुहरूलाई पक्डेको बराबर हुन्छ, तर वस्तु पक्ड्यो भने एउटा पक्ड्यो भने अर्को छुट्छ। एनर्जी त्यस्तो हुँदैन। त्यसकारण हामीले बुझ्नुपर्ने यो अन्तिम श्लोक, यो परम गोपनीय ज्ञान, मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ भनेको आनन्द त्यो प्रियतमाबाट आउने होइन क्या, प्रियतमबाट आउने होइन क्या, बाउबाट आउने होइन क्या, आमाबाट आउने होइन क्या, फनफन्टी घुमेर आउने होइन क्या, त्यो आउने मैबाट हो भनेर बुझ। मेरै भक्त बन, यानि म भित्र जे शान्ति छ, आनन्द छ, प्रेम छ, चैन छ, ज्ञान छ, त्यसको भक्त बन। बाहिर आँखा सन्काउनु पर्दैन। मेरै पूजा गर, यानि मैले मलाई नै म भित्रको जुन शक्ति छ त्यसैलाई पूजा गर, म भित्रको आनन्द छ त्यसैलाई जप, त्यसैलाई चिन्तन गर, मैलाई नमस्कार गर, अरूलाई किन गर्नु? यो मैलाई नमस्कार गर भन्ने शब्द यहाँ भगवान कृष्णलाई भन्ने अर्थ लगाउँछ, तर त्यो भगवान कृष्ण म भित्र छ, त्यसकारण मलाई नमस्कार गर भनेको मतलब आफैलाई नमस्कार गर। यसरी पूर्णतया मैमा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। परम गोपनीय ज्ञान सक्यो। अब फेरि पनि बुझ्नुहोस्, सम्पत्ति बाहिर खोज, किनकि त्यो बाहिर छ। शरीरको लागि सम्पत्ति चाहिन्छ, तर मनको लागि शान्ति चाहिन्छ, सन्तुष्टि चाहिन्छ, आनन्द चाहिन्छ, अनकन्डिसनल लभ चाहिन्छ। त्यो बजारमा पाइँदैन, त्यो बाहिर पाइँदैन। त्यो कहाँ पाइन्छ रे? आफैभित्र हो। त्यो आफैभित्र रहेको त्यो तत्त्वलाई नै कृष्ण तत्त्व भनेको। त्यसकारण आजको मितिबाट मेरो आफ्नो कर्म जसबाट सम्पत्ति उत्पादन हुन्छ त्यो त म गरि नै रहन्छु, आफ्नो लागि पनि, अरूको लागि पनि, समाज सेवाको लागि पनि सम्पत्ति त चाहिन्छ। तर यो सम्पत्तिबाट शान्ति आउँदैन, प्रेम आउँदैन, ज्ञान आउँदैन, चैन आउँदैन। त्यसको अर्को पाटो खोल्नु पर्यो, त्यो भनेको अन्तर्यात्रा। किनकि त्यो शान्ति, त्यो आनन्द, त्यो प्रेम, त्यो चैन, त्यो ज्ञान, अब भनौँ त्यो कृष्ण मैभित्र छ। त्यसकारण एउटा समय टाइम म्यानेज गरेर एउटा समय मैले संसारको लागि, अर्को समय मैले आफ्नो अन्तर्यात्राको लागि छुट्याउनु पर्यो। र बाहिरको काम गरिरहँदा पनि यो बाहिरको कामबाट मैले कृष्ण प्राप्त गर्न सक्दिनँ, मुक्ति प्राप्त गर्न सक्दिनँ, शाश्वत आनन्द प्राप्त गर्न सक्दिनँ, क्षणिक आनन्द मात्रै हुन्छ। यसलाई यसरी पनि व्याख्या गरिन्छ, सुख र खुसी भनेको फरक कुरा। बाहिरको संसारमा जे जे प्राप्त हुन्छ त्यसबाट मलाई खुसी प्राप्त हुन्छ, खुसी भनेको एकछिन हुन्छ, तर आनन्द दिगो हुन्छ, त्यो प्राप्त हुँदैन। त्यसको लागि मैले ज्ञान, ध्यान, अन्तर्यात्रा नै गर्नुपर्ने हुन्छ। अर्थात् सुख, शान्ति, ज्ञानको खोज मैभित्र गर्नुपर्छ। यही आशय हो। जय होस्।